सरकारले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई जनही 10-10 लाख दरले राहत उपलब्ध गराउने भएको छ। शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सो घटनाका मृतक दैलेखका सुजन रावत र आसामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। सो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मन्त्रीपरिषद बैठकले मृतकका परिवारलाई 10-10 लाख दरले राहत उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
ललितपुरको बालकुमारी क्षेत्रमा भएको घटनामा दैलेखका श्री सुजन राउत र अछामका श्री वीरेन्द्र शाहको दुखद निधन भएको छ र यसमा नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ। सो घटनाका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने र सो घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। त्यसै गरेर यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयले निकासा दिने भन्ने निर्णय भएको छ।
बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना समेत व्यक्त गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले सो घटनामा परी घाइते भएको सम्पूर्ण उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको पनि सञ्चार मन्त्री शर्माले बताउनुभयो। सो घटनामा निष्पक्ष छानबिन गरेर दोषीलाई कडा कारबाही गर्ने र आगामी दिनमा त्यस्ता प्रकृतिका घटना हुन नदिन पनि गृह मन्त्रालयलाई मन्त्री परिषद बैठकले सचेत गराएको छ। सरकारले सो घटनालाई समयतापूर्वक लिएर शान्ति सुरक्षाको वातावरण बिग्रन नदिन पनि सबैलाई अपील गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा सरकारको तर्फबाट कमजोरी भएको स्वीकार गरेको छ। शनिबार काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन कार्यक्रममा उनले मन्त्रीको गाडी चल्नुमा र गोली चलाउनुमा सुरक्षा निकायबाट कमजोरी भएको बताएका हुन्। हाम्रो मन्त्रीजीको पिएओ निजी सुरक्षा अधिकारीले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरेको छ। अनि त्यसैगरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ।
हिजोको बालकुमारी घटनाको बारेमा चाहिँ हामी अलिक गम्भीर रूपले नै त्यसको अनुसन्धान गर्नुपर्ने, दोषीलाई कारबाही गर्ने प्रक्रिया र सरकारबाट चल्नुपर्ने कदमको बारेमा हिजो म अब यस्तो होला भन्ने त थिएन। अलि आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ।
पानी जहाज बनाउने कामको लागि कोरियाली भाषा परीक्षा दिँदा फेल भएकाहरूले उत्पादनमूलक कामको भाषा परीक्षाको फर्म भर्न पाउनुपर्ने माग राख्दै गरेको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको थियो।
हिजोको बालकुमारी घटनाको बारेमा चाहिँ हामी अलिक गम्भीर।
पूर्व राजा ज्ञानेन्द्र शाहले कपिलवस्तुको शिवराज नगरपालिका 3 खरेन्द्रपुर चौराहामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिगमा अनावरण गरेका छन्। ज्ञानेन्द्रले शिवराज नगरपालिकाद्वारा 25 लाखको लागतमा निर्माण गरिएको शालिगको शनिबार अनावरण गरेका हुन्। राजसभाबाट मेयर निर्वाचित अजय थापाले त्यहाँ पृथ्वीनारायण शाहको शालिग निर्माण गरेका थिए। पूर्व राजा शाहलाई जिल्लाको दोनही, गैडहवा, बहादुरगञ्ज लगायतका स्थानमा समेत स्वागत गरिएको छ। यसअघि पूर्व राजा शाहले खैरेन्द्रपुर स्थित बाल संवेद गुरुकुलमा रहेको स्वर्णद्वारा आश्रममा पूजापाठ गरेका थिए। पूर्व राजा शाहले नागरिक अभिनन्दन समेत ग्रहण गरेका थिए। पूर्व राजालाई रूपन्देहीको भैरहवामा पुस 19 गते नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ।
जबरजस्ती करणीको मुद्दामा क्रिकेटर सन्दीप लामिछाने दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सिरिजराज ढकालको इजलासले क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको हो। अदालतले किशोरी सबालक रहेको ठहर गरेको छ। किशोरीको उमेर वारदाताको समयमा 18 वर्ष पुगेको अदालतले ठहर गरेको हो। लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 ङ बमोजिम 7 देखि 10 वर्ष कैद हुन सक्ने जनाएको छ। त्यस्तै सन्दीप लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने भएका छन्। अदालतको आदेशपछि सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले जिल्लाको फैसला चित्त नबुझेको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने बताएका हुन्। उनले भनेका छन्, सम्मानित अदालत र माननीय न्यायाधीशको स्वतन्त्रता सक्षमतामा हामीलाई अटल आस्था, भरोसा र विश्वास छ। क्रिकेटर सन्दीप लामिछानेको हकमा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर हुने गरी भएको फैसलामा हाम्रो चित्त बुझेको छैन। हाम्रो पक्ष दोषी होइन भन्ने कुरामा हामी विश्वस्त भएको हुँदा थप कानुनी उपचारका लागि हामी उच्च अदालत जानेछौँ। गुल्मी अस्पतालमा डायलासिस सेवा सुरु भएको छ। यही पुस 9 गते र 12 गते एक एक बिरामीलाई डायलासिस सेवा प्रदान गरेसँगै अस्पतालमा अब नियमित रूपमा सेवा सुरु हुने भएको हो। जिल्लाको रेसुङ्गा नगरपालिका 8 का देवीराम खनालको अस्पतालले सफल डायलासिस गरेको हो। गुल्मीमै डायलासिस सेवा सुरु भएसँगै सेवा लिनका लागि पाल्पा, बुटोल लगायत स्थानमा जानुपर्ने गुल्मीको बाध्यता अन्त्य हुने भएको छ। डायलासिस सेवाका लागि अस्पतालमा 5 मेसिन छन्। त्यसमध्ये 3वटासम्म नियमित सञ्चालन गर्न सकिन्छ भने बाँकी 2वटा वैकल्पिक रूपमा राख्नुपर्ने हुन्छ। डायलासिस सेवाका लागि अस्पतालमा एक विशेषज्ञ डाक्टर र एक नर्सको व्यवस्था गरिएको छ। एक बिरामीले हप्तामा 2 पटक डायलासिस गराउनुपर्छ। एक पटकमा झन्डै 5 घण्टा लाग्दछ। अस्पतालमा हप्ता 9 जनालाई डायलासिसको सेवा प्रदान गर्न सकिने अस्पतालका जनस्वास्थ्य निरीक्षक बोम अर्यालले जानकारी दिनुभयो। डायलासिस गर्ने जनशक्ति थप गर्न सकेमा सोही सामग्रीबाट 2 वा 3 सिफ्टमा सेवा दिन सकिने र त्यसबाट अधिकतम बिरामी लाभान्वित हुने अर्यालको भनाइ छ। नेपाल सरकारले एक पटक डायलासिस गराएको 2500 दिने गरेको छ। गुल्मी अस्पतालले स्वास्थ्य सेवा विभागबाट डायलासिस सेवाको अनुमति नपाएकोले उक्त सुविधा पाएको छैन। खनालको सफल उपचार गरेसँगै अस्पतालका डायलासिस गर्न सामग्री लगायत सबै प्राविधिक पक्ष ठिक भएको प्रमाणित भएकोले अब आधिकारिक रूपमा विभागबाट पत्र आउने अर्यालको भनाइ छ। सो अस्पतालमा डायलासिस गराएका खनालले गत वर्षको माघ 17 गतेदेखि काठमाडौँमा डायलासिस गराउन सुरु गर्नुभएको हो। 3 महिना अगाडिबाट पाल्पाबाट सेवा लिएका खनाल अब जिल्लाकै अस्पतालबाट सेवा लिन पहिलो बिरामी बन्नुभएको छ। पहिलो बिरामी भएकोले खनालको उपचार गुल्मी अस्पतालको निशुल्क रूपमा गरेको छ। नेपाल पत्रकार महासंघ अर्घाखाँचीले आयोजना गर्न लागेको अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080 अन्तर्गत जिल्ला स्थित पत्रकारलाई आज ज्याकेट वितरण गरेको छ। ज्याकेट वितरण पश्चात पत्रकारहरूले पर्यटन प्रवर्धन सन्देशका लागि बाइक र्याली गरी बजार परिक्रमा गरेका थिए। सोमबारदेखि जिल्लाका 61वटै वडामा पर्यटन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सुरु हुनेछ। पौष 14 गतेदेखि वडागत रिपोर्टिङको कार्यक्रम सुरु भएको छ। माघ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट समुद्घाटन हुने कार्यक्रमलाई सफल पार्न जिल्लाका 61वटै वडामा स्थलगत रिपोर्टिङ हुने गरिने भएको हो। शुक्रबार सन्धिखर्कमा सम्पन्न पत्रकार महासंघ अर्घाखाँची र क्रियाशील पत्रकारहरूबीचको विस्तारित बैठकले प्रति वडा 2 जना पत्रकार पुगेर त्यहाँका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको तथ्याङ्क सङ्कलन गर्ने गरी जिम्मेवार वडाको कार्यक्रम मूलक संयोजक समितिका संयोजक अशोक खनालले जानकारी दिनुभएको छ। पौष 14 गतेदेखि पौष 18 गतेसम्म वडाभित्रको रिपोर्टिङ सम्पन्न गरी प्रतिवेदन बुझाइसक्नुपर्ने पत्रकार महासंघका कोषाध्यक्ष रुद्रमणि भूषालले बताउनुभयो। आर्थिक समृद्धिका निमित्त महाअभियान नाम दिएको अर्घाखाँची पर्यटन प्रबन्धन कार्यक्रमलाई सफल पार्न शुक्रबार बसेको विस्तृत बैठकले विभिन्न जिम्मेवारी समेत बाँडफाँड गरेको छ। पत्रकार महासंघका अध्यक्ष समेत रहेका कार्यक्रम संयोजक खनालका अनुसार बैठकले अभियानको प्रस्तावमा पत्रकार महासंघका जिल्ला सहसचिव हृदय कुमार भूषाललाई तोकेको छ। बैठकले अशोक खनाल संयोजक, पत्रकार महासंघका पूर्व अध्यक्ष द्वय शोभाकर पन्थी, हिम लेकाली पूर्व सचिव सूर्यप्रसाद भूषाल, सहसचिव हृदय भूषाल, कार्य समिति सदस्य गोपाल प्रसाद भट्टराई र विष्णु खनाल सदस्य रहेको 7 संसदीय सचिवालय गठन गरेको छ। यस्तै हृदय कुमार भूषाल संयोजक, जितेन्द्र खत्री, विष्णु खनाल, लक्ष्मण घिमिरे, बासुराम रसाइली, नवीन रसाइली र महेश भूषाल सदस्य रहेको 9 सदस्यीय कार्यालय व्यवस्थापन उपसमिति गठन गरी जिम्मेवारी तोकिएको छ। बैठकले पर्यटन राज्यमन्त्री सुशीला त्रिपाली संयोजक, प्रतिनिधि सभा सदस्य बिजुला रायमाझी, प्रदेश सदस्य द्वय चेतनारायण आचार्य र रामजी घिमिरे रहेको 5 सदस्यीय सल्लाहकार समिति, जिल्ला समन्वय प्रमुख जीवन नारायण कोइराला संयोजक, 6वटै पालिकाका प्रमुख, जिल्ला स्थित र राजनीतिक दलका प्रमुख, प्रमुख जिल्ला अधिकारी कमलराज ढकाल सहित सुरक्षा निकायका प्रमुख सदस्य रहेको निर्देशक समिति र पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष अशोक खनाल संयोजक र कार्यसमिति सहित क्रियाशील पत्रकार सदस्य रहेको मूल आयोजक समिति बनाएको अर्घाखाँचीबाट सहकर्मी पत्रकार केशव पन्थीले जानकारी दिनुभयो। बुटोल उपमहानगरपालिकाको 14औं नगरसभा अधिवेशन 2वटा विधेयक पारित र 2वटा ऐन संशोधन गर्दै सकिएको छ। नगरसभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रस्तुत भएका चलस्रोत उपयोग विधेयक 2080 र छाडा पशु चौपाया व्यवस्थापन र नियन्त्रण गौशाला सञ्चालन विधेयक 2080 छलफलपछि सर्वसम्मतिले पारित गरेको नगर प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। यस्तै सभाले नगर शिक्षा ऐन 2074 र नगर स्वास्थ्य ऐन 2075 संशोधन गरेको छ भने आवश्यकता अनुसार संगठन संरचना र कर्मचारी दरबन्दी सम्बन्धी प्रस्ताव पारित गरेको उनले बताए। जसअनुसार सहरी पूर्वाधारतर्फ कामको चाप बढ्दै गएकोले सहरी पूर्वाधार विकास महाशाखा र भवन निर्माण तथा डिजाइन महाशाखा बनाएको छ भने छुट्टै अनुगमन महाशाखा बनाउने प्रस्ताव पारित भएको छ। बुटोलका दुईवटा वडाहरू 11 र 13मा जनसङ्ख्या र भूगोललाई मध्यनजर गरी जनशक्ति थप गर्ने गरी पेश भएको प्रस्ताव बैठकले पारित गरेको छ। यस्तै बैठकले कार्यपालिका बैठकबाट भएका निर्णयहरू अनुमोदन र विभिन्न प्रस्तावहरू पारित गरेको प्रमुख पाण्डेले बताए। सभाले अर्धवार्षिक समीक्षा गर्दै चालु आर्थिक वर्षका योजनाहरू समयमै सम्पन्न गर्नका लागि सबै तहबाट काम अगाडि बढाउन निर्देशन दिएको छ। बैठकले आगामी आर्थिक वर्षका लागि बुटोलका आवश्यकता र प्राथमिकता तय गर्दै समानता, स्वाभिमान र अवसर बन्न योग्य बुटोल सहरको परिकल्पनालाई आत्मसात गर्न र सोही अनुसार नीति कार्यक्रम तय गर्ने प्रस्ताव पारित गरेको छ। प्रमुख पाण्डेले चालु आर्थिक वर्षमा मोतीपुर र बेलबासमा 5 15-15 बेडका अक्सिजन सुविधा सहितका दुईवटा अस्पताल सञ्चालनमा ल्याउने, आम्दा अस्पतालको स्तरोन्नति गर्न र पारामेडिकल तथा नर्सिङ विषयको कक्षा सञ्चालन हुने बताउनुभयो। सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा सुत्केरी हुने महिलाहरूका लागि सबै खालको खर्च निशुल्क गराउन नगर प्रमुख आमा सुरक्षा कार्यक्रम सञ्चालनको तयारीमा रहेको बताउँदै प्रमुख पाण्डेले नवजात शिशु र आमाको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउन जनही 2000 रुपियाँका दरले प्रदान गर्ने गरी स्वास्थ्य शिशु सुत्केरीलाई पोषण कार्यक्रम सञ्चालनमा रहेको बताउनुभयो। प्रमुख पाण्डेले उज्यालो बुटोल कार्यक्रम अन्तर्गत मुख्य मुख्य चोकहरूमा हाइमास्ट लाइट तथा भित्री सडक र गल्लीहरूमा स्मार्ट स्ट्रिट लाइट जडान तथा सौन्दर्यीकरणको काम अगाडि बढेको र यसले रात्रिकालीन बजार सञ्चालनमा समेत सघाउ पुग्ने बताउनुभयो।